सन्दीप लामिछानेलाई भिजा they, अमेरिकन एम्बेसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। म अमेरिकाको विरोधी हो। अमेरिका जस्तो देशहरूले गरिब जस्तोहरूलाई सधैँभरि गरिब राख्नका लागि युके, युरोपियन युनियन, दुनियाँभरिका युनियन बनाएर उरेर यिनीहरूले अनेक तरिकाले नेपाल जस्तो देशलाई सधैँभरि भ्रममा राख्ने, सधैँभरि गरिब गरिब बनाउने, सधैँभरि यो खाले गराउने भनेको छ। अमेरिकन एम्बेसी लगाउने ठुलो कुरा हुँदै होइन नि। हामी 10,000 जना नेपाली एक हौँ त ल, भाग्छ कि भाग्दैन अमेरिका आफै थाहा हुन्छ।
तपाईँको अमेरिकन दूतावासमा बिचौलियाहरूको त्यहाँ घुसपेट भएर सन्दीप लामिछानेलाई त्यहाँ गएर रोकियो।
यो हामीले के देखिरहेछौँ भन्दाखेरि जुन किसिमले अमेरिकाले भिजा रिजेक्ट गरिसके पश्चात जुन
कुन किसिमले भन्नुहोस् न। होइन, तपाईँले जुन किसिमले भन्नु, कुन किसिमले,
ठिक छ, उहाँहरूले अहिलेसम्म खुलाइसक्नु भएको छैन, होइन?
कुन किसिम त खुलाउनु पर्यो नि त हजुरको रिजन।
उहाँहरूले खुलाइसक्नु भएको छैन, त्यसको रिजन केही न केही होला।
अहिले नेपाली जनताले we need reason भनिरहेको छौँ क्या। रिजन बिना के का आधारमा अमेरिकन एम्बेसीले रोक्यो त? नेपाली अमेरिकाको भिजामा मर्ने मान्छे चाहिँ होइनौँ, यति कुरा तपाईँ याद गर्नुहोस्। अमेरिकाको भिजा नपाउँदासम्म हाम्रो जीवन बन्दैन भन्ने पनि होइन।
न्यायको वेटिङमा छौँ।
हाम्रो नेपालको, तपाईँको नेपालको भिजा पाउनु उनीहरू एक दिन तर्सिने दिन पनि आउँछ क्या हजुरको। यदि सुन्नुहोस्, हामी त्यो ल्याउन सक्छौँ क्या।
त्यस्तो दिन बन्दैछ।
तपाईँको नेपाल एउटा मात्र यस्तो देश हो जो विश्वमा कसैको पनि गुलाम भएको छैन। हेर्नुहोस्,
होइन, अहिले गृहमन्त्रीले गरेको काममाथि हामी धन्यवाद दिन चाहन्छौँ। जुन कैलाश सिरोहीमाथि कारवाही गर्नुभएको छ नागरिकता काण्डमा, एउटा देशलाई सधैँभरि अन्धकारमा राख्ने, सधैँभरि भ्रममा राख्ने एउटा भ्रान्तिपुरको रूपमा चलेको कान्तिपुरले जुन अहिले एउटा गरेको छ त्यसलाई मैले एकदम सम्मान गर्न चाहन्छु। तर त्यो मात्र काण्ड छानबिन गरेर पर्याप्त छैन, तपाईँले सहकारी काण्ड पनि छानबिन गर्नै पर्छ।
उसले रोक्न पाउँछ बिना रिजन? म खेलाडी हो, मैले कुनै टुर्नामेन्ट खेल्न पाएन, मलाई किन खेल्न नदिएको भन्ने रिजन त चाहियो नि त एउटा सङ्घसँग। संयुक्त राष्ट्र सङ्घ अमेरिकाले तपाईँको T20 world cup आयोजना गर्ने आफ्नो देशमा र एउटा कुनै अरू अन्य देशको एउटा क्रिकेट, त्यो क्रिकेट टिमको मेरुदण्डलाई चाहिँ तपाईँको भिजा नदिएर रोक्न पाउँछ कि एउटा रिस पोखिरहेको हो जुन तपाईँको अमेरिका र नेपालले गेम खेल्दै गर्दा सन्दीप लामिछानेले 6 विकेट लिएका थिए।
अलिकति दुःख लागेको छ मलाई यो कुरामा पनि। खास सन्दीप लामिछाने साँच्चीकै एक्लो भएको छन् के। मैले सुरु दिनदेखि हेरेको छु, म हिजो हामी त्यहाँ बसिरहेको थियौँ होइन। अनि अब के छ भन्दाखेरि चाहिँ अब हामी आएर बाहिर आएर कराइरहेछौँ होइन, तर क्यानले त्यतिखेरसम्म बोलेन जतिखेरसम्म अदालतले न्याय दिएन। बोल्या हो, बोलेन नि त होइन। हाम्रो परराष्ट्र मन्त्रीहरू बोले, बोलेन नि त। संसदहरूलाई बोलौँ भनेको के भन्छन् भनेको त हामी संसद भनौँ न त, त्यो संसदको मताधिकार के अरे के भन्छ अरे मान्यताभित्र बोल्न यो अदालतमा विचाराधीन मुद्दामा बोल्नै मिल्दैन अरे। नेपालमा हरेक मुद्दा विचाराधीन छ, क्यान्टोनमेन्ट काण्ड विचाराधीन छ, व्हाइट बडी विचाराधीन छ होइन, सबै त विचाराधीन छ, छ कि छैन? सबै कुरा विचाराधीन छ। त्यो कुरामा बोल्न नबोल्ने भए संसद, मैले चाहिँ के भने भन्दा धन्न म संसद भइन्छ, धन्न विष्णु पौडेलले छलकपट गरेर मलाई लड्न दिन्छन्, म बोल्छु भनेर अनि म निस्किया हो कि। संसद भएर बोल्न मिल्दैन भनिसकेपछि म त संसद होइन, मलाई त डर पनि छैन, मलाई मर्ने डर छैन, बाँकी कुरा के को डर भनेर चाहिँ निस्किया हो। त्यसपछि यो सन्दीप लामिछानेलाई फसाउनका लागि, सन्दीप लामिछानेलाई खेल्न नदिनका लागि अहिलेबाट होइन धेरै अगाडिदेखिको प्रयास हो है। जुन तरिकाले एउटा नेपाली खेल अगाडि बढ्दै जाँदा, नेपालको ब्याट्सम्यानहरू अगाडि बढ्दै जाँदा, नेपालको बलरहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो के भइरहेको थियो भन्दाखेरि दुनियाँभरिहरूलाई नेपालमा एउटा क्षेत्र अगाडि गयो भने बाँकी सबै क्षेत्र अगाडि जान्छ के। जस्तो नेपालमा क्रिकेट अगाडि जाने बित्तिकै अहिले महिला क्रिकेट अगाडि गएको छ होइन, महिला फुटबल उत्तिकै अगाडि गएको छ होइन, अहिले हाम्रो आफ्नै फुटबल अगाडि गएको छ। नेपालको राजनीतिमा युवाहरू अगाडि बढिरहेछन्, नेपालको डक्टरहरूमा नि युवाहरू अगाडि बढिरहेछन्, इन्जिनियरमा, किसानहरूमा, श्रमिकमा, अहिले एटलिस्ट भनौँ न पत्रकारितामा पनि त नयाँ नयाँ युवाहरू सबै कुराहरू अगाडि आइरहेछन् नि त। हो, त्यो भएर नेपाल जस्तो देशलाई गरिब राख्नका लागि, यिनीहरूलाई गर्नका लागि हो। मैले नेपालको तर्फबाट एउटा मिडियाहरूले आफ्नो तर्फबाट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, तर कान्तिपुर लगायतका मिडियाले त यो कुराहरू त्यति साह्रै गर्दैनन् होइन। अब युएस एम्बेसीले यति हामीहरू जस्तो देशहरूलाई यसरी नै हेपिराख्ने, हाम्रो खेलाडीहरूलाई जान नदिने, नेपालका भएका हिराहरू राम्रा मान्छेहरू लिएर जाने, हाम्रो देशको शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने। भर्खरै एकजना ल्याएर मलाई मिडियामा देखाउँदै हुनुहुन्थ्यो, अमेरिकाको एउटा ओपन के सोसाइटी भन्नेले चाहिँ नेपालमा अरबौँ रुपियाँ खर्च गरेर मिडियाहरूलाई पनि किनेर, दुनियाँहरूलाई किनेर गरिरहेको छ अरे होइन। यति यस्तै गर्ने हो भने तपाईँलाई संसारको इतिहास थाहा छँदैछ, एन्टी अमेरिकन मुभमेन्ट चे गोएभाराले जसरी क्युबा र साउथ अमेरिकामा एउटा एन्टी अमेरिकन मुभमेन्ट सुरु गर्नुभएको थियो, जसरी ओसामा बिन लादेनहरूले एन्टी अमेरिकन मुभमेन्ट जब साउदीदेखि लिएर यो देशहरूमा मुभमेन्ट गर्नुभएको थियो, त्यसरी नै हाम्रो नयाँ पुस्तालाई यिनीहरूले चाहिँ भनौँ न हाम्रो देशलाई सधैँ गरिब छ भनेर पढाउने।
भोलि सन्दीप लामिछानेले भिजा पाएन भने तपाईँ त्यो एन्टी अमेरिका मुभमेन्ट चलाउने?
अब एन्टी अमेरिकन मुभमेन्ट अहिले संसारभरि चलिरहेछ, तपाईँलाई थाहा छ कि छैन? चाइनामा पनि चलिरहेको छ, रसियामा पनि चलिरहेको छ। यिनीहरूले युनाइटेड नेसन भनेर बनाए, युनाइट गरेको छ, गरेको छैन। अमेरिकाले इजरायल प्यालेस्टाइनको युद्धमा सजाउन हेल्प गरेको छ, गरेको छैन।
हामी कुनै पनि राष्ट्रको अधीनमा बस्न चाहँदैनौँ। हेर्नुहोस्, त्यो हाम्रो जिनमा छ, हाम्रो ब्लडमा छ। अमेरिकन एम्बेसीले के का आधारमा भिजा दिएन त सन्दीप लामिछानेलाई? त्यहाँ जाउँ कुरो। अहिले हामी यो टपिकलाई अन्तै नमोडौँ। सन्दीप लामिछानेलाई के का कारणले भिजा दिएन, हामीलाई रिजन त्यो चाहिएको हो। त्यस कारणले गर्दा हामी आज यहाँ माइतीघर मण्डलामा छौँ।
तपाईँहरूको माग अमेरिकन एम्बेसीसँग हो कि हाम्रो डिप्लोमेट्ससँग हो?
हो
परराष्ट्र
दुइटैसँग हो।
सुन्नुहोस्, डिप्लोमेटलाई चाहिँ हामीले के भनिरहेको छौँ भन्दाखेरि परराष्ट्र निकाय, खेलकुद मन्त्रालय, क्यान र सम्मानित प्रधानमन्त्रीले चाँडोभन्दा चाँडो पहल गर्नु पर्यो र पहल भइरहेछ भन्ने पनि मिडियाहरूमा न्युज आइरहेको छ र चाँडोभन्दा चाँडो भिजा दिनु पर्यो क्या। पहल चाँडो गर्नु पर्यो नि त। पहल गरिरहेको छु, पहल गरिरहेको छु भन्दा 2 तारिक कट्यो भने त पहल गरे पनि केही हुन्न।
सन्दीप लामिछानेलाई हामीले यतिकै गर्दाखेरि अदालतले त निर्दोष भनिसक्यो। अब यहाँको एम्बेसीले मेन डिले गर्नुको, मेन अहिलेसम्म नगर्नुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भिजा नदिनुको चाहिँ पूर्णपाठ आएको छैन। हामीलाई बारम्बार भनेको कुरा के हो भन्दाखेरि चाहिँ पूर्णपाठ नआउन्जेलसम्म उसलाई हामीले अपराधी होइन भन्नु मिल्दैन, त्यतिन्जेलसम्म भिजा रोक्छौँ। अब हाम्रो कानुन नेपालको त्यस्तै छ, उच्च अदालतमा निर्णय भयो, अब पूर्णपाठ आउन टाइम लाग्छ, अझसम्म पनि पूर्णपाठ आएको छैन, त्यहाँ पनि हामीले कन्ट्याक्ट गरिरहेको छौँ होइन। अब पूर्णपाठ आउनको लागि आज भनेको 25 तारिक भनेको चाहिँ अझ अन्तिम दिन नेम लिस्ट पठाउनु पर्ने। अब क्यानको हाम्रो पारस दाई र चतुर सरसित नि हिजो कुराकानी अलिकति हाम्रो त्यहाँबाट इन्फर्मेसन हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ ल अब हामीले क्यानबाट पनि चिठी गइसकेको छ एम्बेसीमा, परराष्ट्र मन्त्रालयबाट पनि प्रयास गरिराख्नु भएको छ होइन, सबैले प्रयास गरिराख्नु भएको छ। सबैले प्रयास गर्दा गर्दै पनि यो भिजा किन आइरहेको छैन भन्दाखेरि चाहिँ एउटा भनेको नेपाल भन्ने देशलाई चाहिँ अन्तर्राष्ट्रिय समाजले हेर्ने एउटा हाम्रो गरिब देश भनेर जुन हेरेको छ, जुन पीडित देश भनेर हेरेको छ, यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ मान्छेहरूले न्याय पाउन एकदमै गाह्रो, एकदमै कठिन अवस्था भएको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि बारम्बार डिले गर्दा गर्दै, डिले गर्दा गर्दै, डिले गर्दा गर्दै अदालतले जसो तसो न्याय दियो, हामी खुसियाली पनि मनायौँ, हामीले यही विजय जुलुस पनि मनायौँ, सबै कुराहरू गऱ्यौँ। तर अब अस्ति छुट्टी थियो होइन, अस्ति बुद्ध जयन्ती भयो, अब हिजो पनि एक दिन मात्र खुल्ला थियो। हाम्रो 11 बजेसम्म चाहिँ हामीलाई के आश थियो भन्दाखेरि अस्ति हाम्रो पारस दाई, ज्ञानेन्द्र साई, हाम्रो वकिल साहब होइन, हाम्रो विराज भक्त, हाम्रो मान्य मन्त्रीज्यू, उहाँहरू सबै मिलेर हुरेर चाहिँ अनि एम्बेसीको लागि पनि लेटर पठाउने भनेर एउटा लेटर पनि बनाउनु भएको रहेछ। परराष्ट्र मन्त्रालयमा गएर पनि कुराकानी गर्नुभएको रहेछ। अब उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ, त्यति प्रयासले होला कि भनेर चाहिँ हामी हिजो 11 बजेसम्म हामी प्रतीक्षामै थियौँ होइन, केही होला भनेर। अब हिजो 11 बजीसम्म लगभग हामीलाई भित्रबाट हुँदैन भन्ने खबर आइसकेपछि अब यहाँकोले मात्र भएन, अमेरिकाकोले पनि निर्णय गर्नुपर्छ, त्यसको लागि दिउँसोसम्म हामीलाई टाइम लाग्छ, उताको राति हुन्छ भनेर भनिसके पछाडि राति हामीलाई एउटा खुसी खबर आउँछ भनेर हामीलाई एम्बेसीको एकजना त्यहाँ हाम्रो जुन व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई नाम नभन्नु तर यस्तो यस्तो कुरा आएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो कुरा भनिसके पछाडि हामीले यो साँझ मैले भन्दा नि अरू अरूकोबाट पनि आएको थियो, मेरोबाट पनि मेरो साथीहरू छ, मैले भन्दा नि मेरो साथीहरू पोस्ट गर्ने टिमहरू छ हाम्रो, पोस्ट गर्ने उनीहरूले चाहिँ आधिकारिक होइन तर भिजा पाउने चाहिँ ढुक्क भयो भनेर चाहिँ राखियो। अब नेपालभरि यत्रतत्र भ्रम तरिकाले पनि फैलियो। त्यसको करिब करिब एक घन्टापछि फेरि के खबर आयो भन्दाखेरि हामीले यहाँबाट एम्बेसीले भिजा दिने भन्ने बित्तिकै उतातिर पनि कम्प्लेन गयो एउटा आइसिसीलाई। के कम्प्लेन गयो भन्दा आइसिसीलाई चाहिँ यदि तैँले सन्दीपलाई दिन्छस् या त अपराधीलाई दिन्छस् भने अरू अरू केसहरू फस्नेहरू पनि हुन्छन् नि त, तिनीहरूलाई के गर्छस् भनेर त्यहाँ एउटा अन्तर्राष्ट्रिय मानवाधिकार अनेक ठाउँबाट चाहिँ त्यहाँनिर एउटा क्वेसन गयो अरे। र युएसमा पनि एउटा को नेपाली संस्था, विदेशी संस्था, विभिन्न सङ्घ संस्थाहरूले अमेरिकामा नि के चिठी पुग्यो अरे भन्दाखेरि एउटा चाहिँ सन्दीपलाई भिजा नदिनु, सन्दीपलाई भिजा दिने बित्तिकै अरू अरू पनि फुटबल खेलाडी छन्, क्रिकेट खेलाडी पनि छन्, यसले गर्दाखेरि तपाईँहरूलाई पनि गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। अमेरिकामा पनि चिठी पुगेपछि युएस एम्बेसीमा पनि मेल आइसके पछाडि चाहिँ उनीहरू फेरि सोच्न बाध्य भयो अरे।
युवा खेलकुद मन्त्री हामीले पाएका छौँ र युवाको कुरा उहाँले बुझ्नुहुनेछ। आजसम्म जति पनि खेलकुद मन्त्री पायौँ, आफ्ना नजिक आसेपासेको मात्र कुरा सुन्ने पायौँ। अब चाहिँ जनताको र खेलाडीको गुनासो सुन्ने खेलकुद मन्त्री पाउँछौँ भन्ने आशा राखेका थियौँ। त्यस कारणले गर्दा उहाँलाई हामीले आह्वान पहल गरेका छौँ।
अबको केही दिनमा भनौँ 3-4 दिनमा अब पनि भिजा लागेन भने त फेरि समस्या हुन्छ होला होइन?
तब समस्या हुन्छ, हो, गाह्रो हुनेछ।
उहाँ त जान सक्नुहुन्न त्यसपछि।
अब लगभग आज हिजो शुक्रबार चाहिँ हामीलाई ठुलो आश थियो, होइन, शुक्रबार चाहिँ हाम्रा यो सरकारले भिजा दिन्छु भनेर लगभग लगभग भनिसकेका थियो होइन।
अलिकति अगाडि आइदिनु।
हामीलाई साँझ खबर पनि आएको थियो भिजाको लागि हामी साँझसम्म एप्रुभ गर्छौँ। युएस गभर्मेन्ट चाहिँ अहिले बन्द छ, साँझ खुल्छ, साँझ खुलेर दिने भन्थ्यो। तर आइसिसी अनि चाहिँ यो भनौँ न यो गभर्मेन्ट अफ अमेरिका सबैले फोरेन अफेयर्सको मिनिस्ट्री सबैको पहलमा उनीहरूलाई पनि भयो भनेर साँझ चाहिँ नदिने कुरा 9 बजीतिर आइसके पछाडि चाहिँ हामीलाई एउटा भनौँ न यो पुरै रूपमा उसमा नगर्नु, तर एउटा तरिकाले आधिकारिक होइन भिजा दिने कुरा भएको छ भनेर पहिला खबर आयो। पछि चाहिँ फेरि आधिकारिक रूपमा चाहिँ फेरि हामीलाई कम्प्लेन आयो, गुनासो आयो, दिन मिल्दैन भन्ने कुराहरू आयो। त्यो भइसके पछाडि चाहिँ अब जुन नेपाल सरकारले मात्र चाहेर नि हुँदैन, यहाँ अहिले भर्खरै युएस एम्बेसी, आइसिसी, हाम्रो चाहिँ इन्टरनेसनल जति पनि सङ्घ संस्थाहरू छन्, हाम्रो चाहिँ युएनदेखि लिएर हामी सबैलाई एउटा प्रयास गरिदिनु होला। यो देशको इज्जतको कुरा हो, यो देशको स्वाभिमानको कुरा हो। यो नेपाली जनताले चाह्यो भने अमेरिकालाई दबाब पर्छ फेरि होइन, एम्बेसीलाई दबाब पर्दैन, परिहाल्छ नि हामीले चाह्यो भने। नेपाली जनताले एकजुट भएर जुन एन्टी अमेरिकन मुभमेन्ट संसारभरि चलेको छ, अमेरिका र नेपाल भनेको पहिल्यैदेखि मिलेर बसेको देश हो, त्यही भएर चाहिँ हामी मिलेरै अघि बढ्न चाहन्छौँ, हामी कसैको विरोध गर्न चाहँदैनौँ। तर यदि सन्दीप लामिछानेलाई भिजा दिएन र रोक्यो भने अमेरिकामाथि हाम्रो एकदम ठुलो विश्वासघात गरेको हामीले सम्झिनेछौँ, हाम्रो नेपालीहरूलाई हेपेको हामीले सम्झिनेछौँ, हाम्रो खेलाडीलाई हेपेको हामीले सम्झिनेछौँ। र अमेरिकाको जुन बिगबिगी छ यो अब 5-10 वर्षपछि सेलाउँदैछ, सिद्धिँदैछ, यो हामीले बुझिसकेका छौँ। नेपाललाई कमजोर न इतिहासमा थियो, न अहिले छ, न पछि हुनेछ। हाम्रो देश गरिब होइन, हामीलाई शिक्षा गरिब बनाइयो, हाम्रो सोच गरिब बनाइयो, विदेशीले हाम्रो नीति बनाइदिए, त्यो भएर गरिब भएको अमेरिकाभन्दा यो दुनियाँभन्दा हामी कोहीभन्दा कम छैनौँ। हामी आफूले कोहीभन्दा ठुलो सम्झिन्नौँ, कोहीभन्दा कम छौँ जस्तो पनि सम्झिन्नौँ। हाम्रा पुर्खा भन्न वीर गोर्खालीले अङ्ग्रेजहरूलाई हराएका थिए, हाम्रा पुर्खा भगवान् शिव महाकालले महिषासुर जस्ता अनेक खालका दुर्गा माताले हराएको देश हो यो। यो देशमा जुन अन्याय सहन्नौँ, अत्याचार सहन्नौँ, हामीमाथि जुन अहिले सन्दीप लामिमाथि जुन भिजा नदिएर अमेरिकाले अन्याय गरेको छ, यो हामीले सहन्नौँ। अनुरोध गर्न चाहन्छौँ, यति अनुरोध गर्दा गर्दै पनि भएन भने पछि यसको नतिजा अमेरिकाले पनि भोग्नुपर्छ, नेपालले पनि भोग्नुपर्छ, जे पर्छ हामीले पनि भोगौँला।
र ठिक छ,
तर अहिलेको लागि अमेरिकाले भिजा दिनै पर्छ, सन्दीप लामिछानेले खेल्न पाउनै पर्छ, सबै नेपालीले यसमा साथ दिनै पर्छ।
दिनै पर्छ र।
नेपालका सम्बन्धित निकाय, अन्तर्राष्ट्रिय निकाय, आइसिसी, मानव अधिकार, खेलाडीको अधिकार, जति पनि सङ्घ संस्था छन् सबैले एकजुट भएर सन्दीप लामिछानेको आवाज उठाउनै पर्छ। धन्यवाद।
तपाईँले अस्ति गृहमन्त्रीलाई पनि भेट्नु भएको थियो, परराष्ट्रलाई चाहिँ भेट्नु भयो कि भएन? परराष्ट्र मन्त्रीसँग केही कुराकानी भएन?
परराष्ट्र मन्त्रालयमा हाम्रो कुराकानी भइरहेछ, अहिले हामी छलफलमा छौँ। हिजो पनि कुरा भएको थियो, उहाँहरूले पनि लेटर पठाइसक्नु भएको छ एम्बेसीमा, सबैतिर पठाइसक्नु भएको छ, त्यही भएर कुराकानी भइरहेछ। हामी नजिकै छौँ परराष्ट्र मन्त्रालय, सबै मन्त्रालयसँग। अहिले पनि हाम्रो परराष्ट्र लगायतको केही टिमहरू परराष्ट्र मन्त्रालय मिटिङ बस्नु भएको थियो हिजो पनि। त्यही भएर हामी चाहिँ सन्दीपलाई भिजा दिलाउन चाहन्छौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ, त्यति नै हो।
हस्।